नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु रेड एप्पल मिडिया हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज मसँग एक चर्चित गायिका तृप्ति खड्का हुनुहुन्छ। हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
कति राम्री बनेर आउनुभएको नि हजुर। आज कतै जानु छ कि यतै इन्टरभ्यूको लागि मात्रै यति राम्रो बनेर आउनुभएको हो नि?
स्पेसली त यो रेड एप्पल मिडिया छ नि, यसको इन्भाइटमा म चाहिँ राम्रै भएर आएको हो।
हजुरलाई तिज चाहिँ साह्रो चलेको जस्तो छ।
अहिले हुन त हाम्रो महान हरितालिका तिज भन्छ नि होइन, यो हरितालिका तिज स्पेसली अब लेडिजहरूकै हो नि त, त्यही भएर म अलिकति राम्रो भने हो।
अनि हजुरको त निकै गीतहरू छन् है?
अहिले 300वटा जति छ होला गीतहरू।
300वटा भइसक्यो हजुरको गीत?
हजुर।
हजुर त लोकगीत मात्र नभए अरू पनि थुप्रै गीतहरू गाउनुहुन्छ अरे।
मैले सबै खालको आधुनिक, पप, फिल्मको आइटम सबै खालको लोक बेहोरी सबै गाउँछु।
हजुरको फिल्मको गीत चाहिँ कुन गीत हो नि?
फिल्मको चाहिँ मैले स्टार्टिङमा डेब्यु गर्दाखेरि चाहिँ तरफ मुभीको गीत गाएको छु मैले होइन।
कुन गीत गाउनुभयो नि तर मुभीमा?
त्यो चाहिँ टाइटल सङ हो होइन, राजेश हमाल दाइले गाउनुभएको छ। मैले अरू अरू पनि अब हाम्रो ब्ल्याक ब्युटी मुभी उसमा चाहिँ मेरो म्युजिक छ, मेरो म्युजिकमा राजेश राई दाई र मेरो आवाजमा पनि छ र अरू अरू आधुनिक पप सबै खालको गीतहरू छ।
एउटा तिजको गीत गाएर सुनाइदिनु नि त हाम्रो दर्शकवृन्दहरूलाई।
हस्, एकदमै पनि। माइती घर भन्ने छ मेरो स्वरमा सजिएको र गाउने भाइ एमरस दाइको आवाजमा र धनराज वास्तविकको शब्द सङ्गीतमा रहेको गीत चाहिँ एकदमै मिठो छ। राम्रोसँग सुनिदिनु होला है, मन पराएर गरेँ कि। हस्। वर्षौँ भयो बारीलाई माइती घर नगएको, वर्षौँ भयो बारीलाई माइती घर नगएको, साथी सँगै बारीलाई भेटघाटै नभएको, साथी सँगै बारीलाई भेटघाटै नभएको। Thank you.
धन्यवाद, यति राम्रो गीत सुनाइदिनु भएकोमा।
हजुर, एकदमै पनि
अनि हजुरले त तिजको गीतहरू पनि थुप्रै गाउनुभएको छ, बाहिर पनि गाउनुभएको छ। हजुरलाई यो गाउनुलाई चाहिँ कति स्ट्रगल गर्नुभयो नि?
तिजको गीत मात्रै गाउनलाई होइन कि मैले गाउन त तिजको गीत धेरै गाएको छैन। योचोटि चाहिँ 3वटा गाएको छु मैले, त्योभन्दा अगाडि चाहिँ दुईवटा। अहिलेसम्म मेरो तिजको गीत 5वटा मात्रै छ होइन।
हजुरको बाल्यकाल चाहिँ कस्तो थियो नि?
मेरो बाल्यकाल भन्नाले कस्तो, अलिक चटपटे टाइपको कि?
अलि चटपटे टाइपको, चुलबुले, कस्तो सोझी हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
सोझो त सोझो थिएँ, तर फटा चाहिँ साह्रै फटा थिएँ।
के कुरामा चाहिँ एकदम चकचकी गर्नुहुन्थ्यो नि?
म चकचकी खानेकुरामा, स्पेसली खानेकुरा, अहिले पनि म मोटी छु, भक्कु नै छु खानेकुरामा। अनि पछि होइन मामा घरतिर त्यो काँक्राहरू लगाएको त्यो सबै काँक्राहरू चोर्ने, खाने, आँपहरू है, आँपको रुखहरू त्यो रुखमाथि चढेर कसो भन्दा रुखमाथि नै हुन्छ नि जुन आँप त्यो रुखमै हुन्छ नि, त्यो आँपलाई चाहिँ पहिले नै टोकेर छिटो पकाउनलाई त्यसरी चाहिँ मेरो बाल्यकाल पनि बित्यो। र म चुलबुले अलिकति मलाई कसैले केही भन्ने बित्तिकै हानेर नाकबाट खुन निकालिदिन्थेँ। अलिक फटा थिएँ म चाहिँ, फटा चाहिँ।
त्यस्तो फटा हुँदाखेरि मम्मी बाबाले के भन्नुहुन्थ्यो नि त्यो छोरी मान्छे होस् यस्तो यस्तो उस्तो भनेर?
त्यस्तो त भन्नुहुन्थेन, पिटाइ चाहिँ बेसरी खान्थेँ।
पिटाइ खाएपछि कतै रुनुहुन्थ्यो कि रिसाएर बस्नुहुन्थ्यो कि मम्मी बाबाले आफै फकाउन आउनुहुन्थ्यो?
त्यो रुने त बानी, केटी मान्छे हुँ, छोरी मान्छे हुँ होइन, रुने पनि एकदमै हो र भाग्थेँ म त, दौडिन्थेँ र जसले भेटायो त्यसैले पिटेँ। अब ड्याडीले पनि, ड्याडीको अगाडि जे छ त्यसैले पिट्ने, फेरि त्यस्तो बानी पनि थियो ड्याडीको। मलाई अब अलिकति म फटा भएर होला नि त, अलिकति चकचकी, धेरै चकचकी है, भनेको खासै नमान्ने, आफै अलिकति फटा टाइपको मान्छे, एकदमै त्यस्तो मान्छेलाई त पिटिहाल्छ नि जसले पनि, त्यो भएर पिटाइ खान्थेँ मैले।
अहिलेसम्म यस्तो के गल्ती छ हजुरको मम्मी र बाबालाई थाहा छैन? के गल्ती गर्नुभएको छ?
त्यस्तो कुरा चाहिँ के पनि सबै कुरा थाहा छ, फेरि मैले त्यस्तो लुकाएको छैन केही कुरा पनि छैन, छैन, म लुकाउँदिनँ।
के कुरा लुकाउनु भएको छैन? केही झुटो बोल्नु भएको छ, केही लुकाउनु?
म अहिलेसम्म मैले ड्याडी मम्मीलाई चाहिँ झुट बोलेँ, मेरो मम्मी र ड्याडी चाहिँ मेरो साथी जस्तै सबै कुराहरू सेयर हुन्छ।
अहिले पनि हुन्छ?
अहिले पनि 100% एक दिनमा 4 पटक फोन हुन्छ।
ल अब म के क्वेसनहरू सोध्छु त्यसको एन्सर दिनुहुन्छ?
हस्, एकदमै सक्यो भने है।
हजुरलाई चाहिँ नेपाली क्षेत्रमा 5 जना कलाकार, डाइरेक्टर या प्रड्युसरमा कुन चाहिँ एकदम मनपर्छ?
कलाकार, डाइरेक्टर, प्रोड्युसर चाहिँ मलाई यो ऊ छ नि छविराज प्रोडक्सन, मलाई उहाँको चाहिँ मनपर्छ, किनभने फिल्महरू राम्रो राम्रो बनाउनुहुन्छ उहाँहरूले होइन। हुन्छ नि एउटा भिआइपी मान्छेको लागि मात्रै नभएर उहाँहरूले चाहिँ एकदमै मिडल क्लास मान्छेदेखि लिएर सबैले हेर्न सक्ने खालको मुभीहरू हुन्छ नि, ठुल्ठुलो त्यो फिल्म हलहरूमा नलागेर एउटा हुन्छ नि एउटा नर्मल हलहरूमा पनि लाग्ने खालको त्यो मुभीहरू गराउनुहुन्छ। मलाई त्यो भएर चाहिँ उहाँको हुन्छ नि प्रड्युस गरेको चाहिँ त्यो मनपर्छ। प्रोडक्सन हाउस नै भन्नु पऱ्यो होइन। मलाई चाहिँ स्पेसल्ली अब हुन्छ नि अहिलेका चाहिँ मलाई मनपर्ने डाइरेक्टर चाहिँ नवल नेपाल भन्ने हुनुहुन्छ नि, उहाँ चाहिँ के गरे एकदमै राम्रो त्यो पर्ख पर्ख मायाले पनि सायद उहाँले नै गर्नुभएको होला। हो त्यो मलाई त्यही भएर पनि मलाई एकदम मनपर्छ। मुभी पनि राम्रो छ नि त।
अनि कलाकारमा हिरोइन?
भन्नाले कस्तो हिरोइनहरू कि हिरो कि के?
हिरोइन हिरो।
हिरो चाहिँ मनपर्ने मलाई स्पेसल्ली को भन्नु म नयाँमा चाहिँ मनपर्ने प्रदीप खड्का मनपर्छ है।
नयाँ।
मलाई उहाँको चाहिँ एक्टिङहरू मनपर्छ अनि एउटा जेन्टल हुनुहुन्छ उहाँ होइन। म फेरि खड्का भएको कारणले चाहिँ प्लिज होइन, त्यो चाहिँ नसोच्नु होला। हाम्रो ऊ पनि मनपर्छ मलाई चाहिँ, अनमोल केसी पनि मनपर्छ, पुष्प पनि मनपर्छ, पुष्पल खड्का होइन। उहाँ सबै मनपर्छ क्या, कोही पनि अब हाम्रोमा नेपालमा पनि एकदमै एक्सेप्ट आउनु भएको छ नि त। हिरोइनमा प्रियङ्का कार्की मनपर्छ, निता ढुङ्गाना, उहाँहरूको अभिनय एकदमै अनि स्पेसली केके अधिकारी मनपर्छ, रेखा थापा अनि नम्रता श्रेष्ठ मनपर्छ। अनि त्यो सबै ग्रुपमा चाहिँ सबैभन्दा मनपर्ने चाहिँ मलाई सञ्चिता भुजेल, एकदमै हुन्छ नि प्रिटी हुनुहुन्छ अनि सिम्पल हुनुहुन्छ नि, मलाई त्यो उहाँको त्यो अदा नै मनपर्छ।
अनि हजुरलाई चाहिँ यसरी गीत धेरै गीत गाउनुभयो, लोकगीत मात्रै नभई पप पनि, पपमा चाहिँ हजुरले अहिलेसम्म कतिवटा कुन कुन गीत गाउनुभयो?
हजुर। पप चाहिँ मेरो 4वटा गीतहरू छ। फिल्मको चाहिँ अब 3-4वटा छ भने अरू चाहिँ एल्बमहरू पनि गर्नुपर्छ।
हजुरको एउटा सेल्फी।
सेल्फी एकदमै राम्रो छ, हाम्रो पूर्वदेखि पश्चिमसम्मको दर्शक श्रोताहरूलाई मनपर्छ यो गीत चाहिँ। युट्युबमा भ्यू पनि एकदमै राम्रो गएको छ। आरुषि मगर बहिनीको जो अभिनयमा रहेको एकदमै राम्रो छ। म अलिकति है। रुद्राक्षको माला किन्न दिङ्ला बजार जाउँला, हो रुद्राक्षको माला किन्न दिङ्ला बजार जाउँला, भोजपुरी खुकुरी कम्मरमा सजाउँला, तिमीले नाइ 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 भने नि कहाँ मानौला, कहाँ मानौला, कान्छा कहाँ मानौला, जाउँला कान्छा भोजपुरको टङ्केमा, हामी अङ्गालो मारेर सेल्फी हानौला, हामी अङ्गालो मारेर सेल्फी हानौला, हामी अङ्गालो अङ्गालो अङ्गालो, हामी अङ्गालो मारेर सेल्फी हानौला। Thank you.
धन्यवाद। अनि हजुरले यो सिङ्गरतर्फ जानलाई कसको साथमा जानुभयो अनि कसरी कतिको स्ट्रगल गर्नुभयो?
स्ट्रगल त हाम्रो सम्पूर्ण कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरूले सबैले गर्नुभएको छ। स्पेसल्ली त म उहाँहरूलाई चाहिँ एकदमै हुन्छ नि, म उहाँहरूलाई देखेर चाहिँ म गर्व महसुस पनि गर्छु होइन। दुःख चाहिँ नगरिकन अगाडि कोही पनि बढ्दैन। सबैजना हुनुहुन्छ नि, हाम्रो बद्री पण्डिनी, आदरणीय बद्री पण्डिनी मामा पनि दुःख गरेर त्यत्रो हुन्छ नि, एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, कता कता सुत्थे राति रत्नपार्क बाटोतिर कतातिर हो कि कहाँ कुन ठाउँमा सुत्थे पनि भन्नुभएको थियो होइन। तर हुन्छ नि सबैजना हुनुहुन्छ कलाकारहरू, दुःख नगरिकन अगाडि कोही पनि बढेन।
अहिले चाहिँ अब स्पेसली हुन्छ नि, कति दिन चाहिँ कहिलेकाहीँ चाहिँ गुजारा एउटा दुइटा पाउरोटी पनि खाएर गुजारा गरेको थिएँ मैले पैसा सकेर होइन, त्यो पनि छ। अनि पछि पैसाको कमी, काठमाडौँमा भाडामा बस्नुपर्ने होइन, घरबेटीहरूले चाहिँ भाडा पनि धेरै महँगो भन्ने, यो धेरै गाह्रो छ, भनिसाध्यै छैन। यो भन्न थाल्यो भने बिहानदेखि साँझसम्म कुरेर चाहिँ बस्नै पर्छ। त्यो धेरै दुःख गरेको छु मैले।
त्यो स्थितिबाट अहिले आउँदाखेरि चाहिँ कस्तो फिलिङ, कस्तो गर्व लाग्छ नि हजुरलाई?
गर्व त अब 100% लाग्छ होला नि है, दर्शक श्रोताहरूलाई पनि थाहा छ, दुःख गरेर अगाडि बढेपछि त्यो त लागिहाल्छ। म एकदमै खुसी छु अहिले, किनभने यो पिरियडमा होइन, अहिले पनि म स्ट्रगल पिरियडमै छु, तर त्यो पहिलाभन्दा अलिकति चाहिँ म एउटा स्टेप चढेको छु कि जस्तो लाग्छ।
हजुरको मुभीमा पनि हजुरले गीत गाउनुभएको छ है?
हजुर हजुर, गाएको छु।
त्यो मुभीको गीत पनि एउटा गाएर सुनाइदिनु त दर्शकहरूलाई।
हस्, thank you. मेरो सङ्गीतमा रहेको राजेश पायल दाई, आदरणीय दाई होइन, उहाँको स्वर र मेरो स्वरमा सजिएको ब्ल्याक ब्युटी मुभीको गीत छ, म अलिकति गाएर सुनाउँछु। छोटो छोटो लाउँछु क्यारे फुल बुट चोली, हे छोटो छोटो लाउँछु क्यारे फुल बुट चोली, चोलीमाथि सार्दा पर्छ नजरैको गोली, मेरो छोटो चोली माया छोटो चोली, मेरो छोटो चोली माया छोटो चोली, आँखा नलाउ हेर्न त मर्दाको मर्दानी चाहिन्छ, मुम्बईवाली म त मच्याउँछु त हल्का काठमाडौँ खाइन्छ, जवानी तातो छ पानीमा आगो लाइन्छ, तिमीहरू जस्तो त भाँडाको टट्टो पालिन्छ, मेरो छोटो चोली माया छोटो चोली, मेरो छोटो चोली माया छोटो चोली। Thank you. यो चाहिँ स्पेसली छ नि, टट्टु पालिन्छ भनेको त्यो मुभीमा छ नि, समग्र त्यो त्यही स्टाइलले बनाएको छ मुभी, त्यही भएर त्यही तरिकाले बनाएको भएर टट्टु पालिन्छ भनेको छ। दर्शक श्रोताहरू त मेरो भगवान् हो नि होइन, मैले दर्शक श्रोताहरूलाई चाहिँ भनेको होइन है। धन्यवाद।
धन्यवाद। अब हामी इन्टरभ्यूको अन्तिममा आइसक्यो। हजुर दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म स्पेसली दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, तपाईँहरूको माया, साथ, सपोर्ट त्यसैले गर्दा म यहाँसम्म छु। सदैव तपाईँहरूको हात मेरो शिरमाथि रहिराखोस्। मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला अझै पनि। र मेरो युट्युब च्यानल तृप्ति खड्का गुरुङ पनि छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूको साथ बिना म एकदमै अधुरो हुनेछु, त्यसैले पनि म चाहिँ तपाईँहरूबाट एकदमै हुन्छ नि अपेक्षा राख्दछु है। तपाईँहरूको साथ बिना चाहिँ म एकदमै खल्लो मलाई महसुस पनि हुन्छ। र यो रेड एप्पल हेरेर, रेड एप्पल मिडिया छ नि, यसलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म त्यही भन्दैछु। र रेड एप्पल मिडियालाई पनि सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक सेयर कमेन्ट कस्तो छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।
यति बेलासम्म हेरिदिनु भएकोमा धन्यवाद। म फेरि पनि अर्को पालि यस्तै अतिथि लिएर उपस्थित हुनेछु। अहिलेको लागि नमस्कार।